सहकारी संस्थाले झापा प्रधान कार्यालय मेचीनगर 6 काँक्रेभिटा। प्रेस विज्ञप्ति। सञ्चारकर्मी मित्रहरू, नेपाल बहुद्धेश्यीय सहकारी संस्थाले एनएमसी कोअप झापाको 25औं वार्षिक साधारण सभा यही मिति 74 साल भदौ 24 गते शनिबारका दिन पासाङ लामो स्मृति जेसिस प्रतिष्ठान धुलाबारीमा हुन गइरहेको छ। यस सन्दर्भमा संस्थाको कारोबारको संक्षिप्त झलक, संस्थाले विगतदेखि गर्दै गरेका कामको अवस्था, आन्तरिक नियन्त्रण प्रणाली, थप नयाँ कार्यक्रम, डेरी उद्योगको अवस्था र आगामी वर्षको लक्ष्यका बारेमा छोटकरीमा जानकारी गराउने उद्देश्यले यो पत्रकार भेटघाटको आयोजना गरिएको छ। यसमा उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सदस्य र कारोबार झलक 74 असार मसान्तसम्मको तथ्याङ्कमा आधारित सदस्य सङ्ख्या 42,092, महिला 51%, वासलात 5 अर्बमाथि, निक्षेप 3 अर्ब 78 करोड, कर्जा लगानी 4 अर्ब 36 करोड, विभिन्न कोषमा जम्मा 34 करोड 38 लाख 60 हजार 838, सञ्चालन मुनाफा 16 करोड 87 लाख, सम्भावित नोक्सानी व्यवस्था पछिको खुद नाफा 14 करोड 30 लाख 55 हजार 269, आयकर व्यवस्था 2 करोड 91 लाख 97 हजार 626 सहित जम्मा कर भुक्तानी 4 करोड 40 लाख रुपियाँको व्यवस्था। कर्जा कारोबार 10,598 सदस्यले कर्जा उपभोग गरिरहेको र 5जना सदस्यका बीचमा 29,54,000 कर्जाको भाका आएको छ। प्रोजेक्टको रूपमा सुरु भएको डेरी उद्योगले फड्को मार्दैछ। अहिलेसम्ममा 23वटा चिस्यान केन्द्र मार्फत करिब 3000 किसानको दुध सङ्कलन भइरहेको छ। 52वटा एकल बिक्री केन्द्र एनएमसी डेरी पार्लर र 200 भन्दा बढी खुद्रा व्यापारीबाट झापा, मोरङ र सुनसरीको इटहरीसम्म बजार विस्तार भएको छ। दैनिक 10,000 लिटरभन्दा बढी दुधको कारोबार हुने गरेको छ। वित्तीय हिसाबले समेत डेरी उद्योग अब एकदमै सुरक्षित भएको जानकारी गराउँदछु। प्रविधिको विस्तार। यसै वर्षदेखि फिल्डबाट गरिने सङ्कलनलाई स्मार्ट कलेक्सन प्रविधि मार्फत सुरु गरिएको छ। यसै वर्षबाट एसएमएस सर्भिस र मोबाइल ब्याङ्किङ सेवा उपलब्ध गराउने लक्ष्य रहेको छ।
को ट्याबमा इन्स्टल भएको त्यो जुन सेभ भएको विवरण छ त्यसको चाहिँ एक्सलमा त्यसलाई कन्भर्ट गरेर एक्सलबाट प्रिन्ट गरेर निकालिन्छ, सिट निक्लिन्छ। त्यहाँ सिट निक्लिसकेपछि त्यसलाई उहाँहरूले प्रमाणित गर्नुहुन्छ, आफूले कलेक्सन गरेको रकमलाई सही गर्नुहुन्छ अनि त्यो बराबरको रकम हाम्रो सिधै उता सफ्टवेयरमा पनि लिङ्क हुन्छ र म्यानुअल कपीको रूपमा, हार्ड कपीको रूपमा त्यसलाई प्रिन्ट गरेर फाइलमा पनि राखिन्छ। यो विधिबाट अहिले हामीले कलेक्सन सुरु गरेका छौँ र सम्भवतः यहाँहरूले यदि त्यसको प्रत्यक्ष रूपमा अनुभूत गर्नुभएको छ भने कलेक्टरहरू पैसा उठाउन आउँदा विगतमा यसो खाता पल्टाएर लेख्नुहुन्थ्यो भने अहिले ट्याब्लेट अगाडि राखेर टक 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 टाइप गरेर उहाँहरूले इन्ट्री गर्नुहुन्छ। अहिले हामीले गरिएको चाहिँ स्मार्ट कलेक्सनको विधि चाहिँ यो हो।
अफलाइन झन् असुरक्षित
त्यस बेलाको कलेक्सन अनलाइन हुँदैन, किनभने अनलाइन हुँदाखेरि चाहिँ असुरक्षित हुन्छ यता डाटा, किनभने सिधै सफ्टवेयरमा कनेक्सन हुने हो भने त्यो असुरक्षित हुन्छ। सफ्टवेयरलाई सुरक्षित राख्नलाई त अनलाइन कलेक्सन हुन्छ। उहाँहरूले जस्तो सदस्यहरूलाई चाहिँ बाइदवे सदस्यहरूको पैसा असुरक्षित हुन्छ कि भन्ने हो भने सदस्यहरूको पासबुकमा त अलरेडी लेखेर साइन गरिदिएको हुन्छ। सदस्यहरूले लिएर आइसकेपछि हामी त्यसको जवाबदेही त हुन्छौँ नै हुन्छौँ, संस्थाले त्यसको उत्तरदायित्व लिन्छै लिन्छ। अनि त्यहाँ जुन इन्ट्री गरिन्छ त्यो इन्ट्री सधैँको लागि नभएर त्यो एक हिसाबले भने दिनभरिको लागि बेलुका आइसकेपछि त्यसलाई फेरि हामीले सफ्टवेयरमा ट्रान्सफर पनि गर्छौँ र म्यानुअल कपी इन्ट्री प्रिन्ट गरेर पेपर प्रमाणित गरेर फाइलमा पनि राख्छौँ। गइसकेपछि बाँकी रहेको रकमलाई 100% मान्दा संरक्षित पुँजी कोषमा हामीले 10% रकम छुट्याउँछौँ। अनि त्यो रकमलाई चाहिँ सदस्यहरूले जसले धेरै कारोबार गर्नुभएको छ उहाँहरूलाई फिर्ता दिन्छौँ। अब फिर्ता दिने आधार के, फिर्ता दिने त्यसको टेक्निक टेक्नोलोजी के भन्दा त्यहाँभित्र जम्मा अहिले जस्तो वित्तीय कारोबार गर्ने संस्थामा सदस्यहरूले गर्ने कारोबार भनेको कि संस्थासँग कर्जा कारोबार गरे हुन्छ कि संस्थासँग बचत कारोबार गरे हुन्छ। जसले धेरै कर्जा कारोबार गर्नुहुन्छ उहाँहरूले आफूले गरेको कर्जा कारोबारको आधारमा संस्थालाई ब्याज तिर्नु।
8:30बाट कार्यक्रम, औपचारिक कार्यक्रमको सुरुवात गर्छौँ। 8 बजीबाट बिहान चिया नास्ता सुरु हुन्छ।
साथी।
7:30बाट सदस्यहरूलाई हामीले 7:30 नै भन्छौँ, रजिस्ट्रेसन पनि गर्नुपर्छ। तपाईँहरूलाई 7:30देखि 8को बिचमा उपस्थित भइदिनका लागि र 8:30देखि हुने औपचारिक सुरुवात कार्यक्रममा हार्दिक निमन्त्रणासहित यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
विसर्जन भइसकेपछि प्रमुख अतिथि चाहिँ को हो?